आजदेखि चाहिँ मलाई प्रकाश तामाङको नाम चाहिँ लिँदै नलिनु। प्रकाश तामाङको नाम लियो भने मलाई बमिट आउँछ, स्योरै कुरा हो, रिस उठ्यो मलाई त। जति पनि प्रकाश तामाङ प्रकाश तामाङ, ए भगवान्, म पनि कलाकार हुँदा हो, कलाकारतिर जानु न, कति प्रकाश तामाङ प्रकाश तामाङ, ए भगवान्, गाली खाने मै होइन, सबै दुःख भोग्ने मै, अनि त्यो चाहिँ जति पनि प्रकाश तामाङ प्रकाश तामाङ, ए भगवान्, प्रकाश तामाङ चाहिँ के हो?
प्रकाश तामाङ याद आउँदैन झर्नालाई।
याद आउँदैन मलाई। उहाँ अलिक ठुलो मान्छे नि पल्टिनु हुँदो रहेछ, त्यो भएको कारण चाहिँ अलिअलि म उहाँसँग पनि मन दुखिएको छ। जति पनि जो पनि सोध्ने प्रकाश तामाङ, जो पनि सोध्ने प्रकाश तामाङ, बाटो होइन प्रकाश तामाङसँग बिहे गर्छु भन्ने केटी होइन भन्ने कोही, कतिले चाहिँ केटा मान्छे आवाज निकाल्नुहुन्छ होइन भन्ने, कोही भने प्रकाश तामाङ प्रकाश तामाङ प्रकाश, ए भगवान्, दिमाग यहाँ पाएको केही पनि होइन, प्रकाश तामाङको नाम जोडेर केही पनि पाएको होइन, एक कप चिया पनि पाएको छुइनँ। उहाँको चाहिँ घर बनिसक्यो, मेरो चाहिँ केही छैन। अनि मलाई रिस उठ्दैन भने यस्तो केटीले के अरे फोन गर्दा पनि उसले फोन उठाउँछ भनेर यहाँनिर फेरि कमेन्ट आइहाल्छ, गाली आइहाल्छ, त्यो भएको कारण चाहिँ अलिक गाह्रो छ कि।
हेलो,
हेलो दादा नमस्ते,
नमस्ते, को बोल्नु भएको?
सन्चै हुनुहुन्छ दादा?
सन्चै।
अनि कतातिर होइसिन्छ हजुर?
को हो तपाईँ?
तपाईँलाई म कति फोन गरेको दादासँग झन् कुरा गरौँला, यता काठमाडौँतिर आउनुभयो भने झन् भेटघाट गरौँला, म पनि यसो दादालाई सपोर्ट गरौँला भनेको, दादा अनि खोइ त अनि बेपत्तै हुनुभयो त अहिले त। उहाँले चाहिँ भन्नुभयो बिहे गर्छु भनेर आउँछु भन्ने मान्छेहरू धेरै हुन्छन्, तर यी मेरो बुढी आमालाई के अरे तातो पानी तताएर दिने मान्छे कोही पनि छैनन् भन्ने जस्तो कुरा गर्नुभयो क्या। त्यो बेला चाहिँ के मन कसो चसक्क भयो कि।
दर्शकवृन्द नमस्कार। यतिखेर हामीसँग हुनुहुन्छ झर्ना बैरागी। लामो समयपछि फेरि हामी उहाँसँग जोडिन गइरहेका छौँ। पछिल्लो समय मिडियाबाट अलिक टाढा जस्तो देखिनुहुन्छ उहाँ, त्यति आइरहनु भएको छैन। के गर्दै हुनुहुन्छ यसै विषयमा कुराकानी गर्नेछौँ। झर्नाजी स्वागत छ तपाईँलाई।
हजुरलाई पनि धन्यवाद, अनि हजुरलाई पनि स्वागत छ।
आरामै हुनुहुन्छ?
एकदमै।
केमा व्यस्त हुनुहुन्छ आजभोलि, त्यति देखिन्न मिडियातिर?
त्यही हो, म आफ्नै काम कार्यतिर व्यस्त छु, अनि थोरै थोरै सुटिङतिर त्यस्तै।
के आफ्नै काम भने बिजनेसतिर हुनुहुन्छ कि यता टेली चलचित्रतिर?
बिजनेस भनेर आफ्नै बिजनेस होइन, अर्काको बिजनेस हो होइन, अर्काको बिजनेस होइन, हामी नोकर गर्ने भने जस्तै होइन, त्यस्तै कामतिरै व्यस्त छु।
झर्ना त कहाँ के अरे साउनी भइसक्यो अरे, बिजनेस चाहिँ गर्छ अरे भन्ने बाहिर हल्ला सुनिन्छ त अनि।
यस्तो अब आफूले राम्रोसँग मिहिनेत गरेर काम गरिसकेपछि अब काम गर्ने भनेर काम गर्ने जस्तै पनि हुँदैन होइन, साउनी जस्तै भएर त काम गर्नु पऱ्यो नि होइन, आफ्नै ठानेर भनौँ न।
साउनी चाहिँ बनाएको छ कि छैन?
छैन छैन, नै नै होइन होइन, म कहिले झुट बोल्दिनँ।
छैन, झुट बोल्या हो कि जस्तो लाग्यो है। अनि दर्शकहरूले तपाईँले देख्ने बित्तिकै एकजना व्यक्तिको नाम ठ्याक्कै जोडिहालिन्छ होइन, प्रकाश तामाङ है। के छ आजभोलि सम्पर्क हुन्छ हुँदैन, के छ
उहाँको अलिक एटिट्युड बढेको छ हजुर।
हो र? किन तपाईँले फोन गर्दा फोन उठाएन क्या?
अब यस्तो अब किन भन्दा त अब उहाँ अब त्यही त अब उहाँलाई अब घर पनि बनाइदिनु भएको छ होइन, अब यस्तो पनि लाग्यो होला नि त, अब फेरि अब म यस्तो मिडियामा कुनै केटीहरूले भन्यो भने मलाई फेरि गाह्रो हुन्छ भन्ने पनि अब डर फिल हुन्छ नि त होइन, बिचरा तीमाथि सोझो मान्छे हो, त्यो भएको कारण चाहिँ उहाँसँग मेरो कन्ट्याक्ट चाहिँ छैन। तर अब जस भेट्छु भन्ने चाहिँ कुरा गरेँ, अब त्यही हो, म पनि व्यस्त ऊ पनि व्यस्त, त्यस्तै त्यस्तै टाइमै नमिल्ने।
आजसम्म भनौँ न कुनै दिन हामीसँगै हुँदाखेरि तपाईँले कल गर्नुभएको थियो उहाँलाई होइन, त्योभन्दा पछाडि फोन सम्पर्कमा कुरो भएको छैन?
अस्ति नै एकचोटि कुरा भएको थियो, अनि दादा के छ हालखबर भन्दाखेरि मेरो खबर चाहिँ ठिकै छ, तर पनि मेरो मम्मी चाहिँ बिरामी हुनुहुन्छ अनि म यतै स्वयम्भूतिर ल्याएको छु भने, अनि दादा अनि त्यसो भए भेटघाट यसो गरौँ न त भनेर म मेसेन्जरमै कुरा गरेको थिएँ। अनि ठिकै छ नि त, हामी भेटौँ न त भन्ने जस्तो कुरा गर्नुभएको थियो उहाँले। अनि त्यस्तै त्यस्तै अब खोइ केमा व्यस्त व्यस्त भनौँ न, म पनि व्यस्त उहाँ पनि व्यस्त। अनि उहाँले चाहिँ भन्नुभयो बिहे गर्छु भनेर आउँछु भन्ने मान्छेहरू धेरै हुन्छन्, तर यी मेरो बुढी आमालाई के अरे तातो पानी तताएर दिने मान्छे कोही पनि छैनन् भन्ने जस्तो कुरा गर्नुभयो क्या। त्यो बेला चाहिँ के मन कसो चसक्क भयो कि।
अनि म आउँछु नि त, तपाईँले खोइ आँट गर्नु भएन भनेर भन्नु भएन?
होइन, अब अलिक त्यस्तो भन्ने अलिक आँट आएन, त्यस्तो भन्नु थाल्यो भने त झन् यहाँ मलाई दर्शकहरूले त झन् आएर मार्छन्।
किन मान्नु, त्यो त तपाईँको स्वतन्त्र त हो नि, तपाईँ आफ्नो जीवन जिउन सक्नुहुन्छ नि, किन मार्नु, कसले के गर्छ?
मैले त आफ्नो जीवन आफै जिएर हिँडेको मान्छे पनि हो होइन। म सानै उमेरदेखि दुःख सङ्घर्ष गरेर हिँडेको मान्छे पनि हो। त्यो भएको कारण चाहिँ मलाई कसैले दिन्छ अनि कसैसँग जोडेर म भाइरल हुन्छु भन्ने चाहिँ त्यो चाहिँ मेरो कुनै पनि एङ्गलमा त्यो आश छैन। म आफूमै सबै कुरामा एक्टिभ भइसकेपछि चाहिँ मलाई कसैको आवश्यक पनि लाग्दैन।
जस्तो कुनै बेला एकदम होइन उहाँसँग भाग्यमा लेखाएको छ भने बिहे हुन्छ भनेर हिँड्ने झर्नाले कुनै कुनै अन्तर्वार्ता अरूमा चाहिँ हामीले देखिरहेको थियौँ उहाँकै बारेमा फेरि होइन नेगेटिभ कुराहरू गरेको। अहिले चाहिँ के लाग्न थालिसक्यो, उहाँ मन पराउनु छोड्नुभयो के हो तपाईँले?
यस्तो हुन्छ कि अब होइन, जति पनि जो पनि सोध्ने प्रकाश तामाङ, जो पनि सोध्ने प्रकाश तामाङ, बाटो होइन प्रकाश तामाङसँग बिहे गर्छु भन्ने केटी होइन भन्ने कोही, अब कतिले चाहिँ केटा मान्छे आवाज निकाल्नुहुन्छ होइन भन्ने कोही जो भने प्रकाश तामाङ, प्रकाश तामाङ, प्रकाश। ए भगवान्, दिमाग यहाँ पाएको केही पनि होइन, प्रकाश तामाङको नाम जोडेर केही पनि पाएको होइन, एक कप चिया पनि पाएको छुइनँ। उहाँको चाहिँ घर बनिसक्यो, मेरो चाहिँ केही छैन। अनि मलाई रिस उठ्दैन भने
भनेपछि प्रकाश तामाङ नामले कि तनाव भइहाल्ने है, तारो तातिहाल्ने,
म तनाव हुन्छ एकदमै कि अब हुन्छ नि लाइक अब मैले उहाँसँग जोडेर केही नै पाएको छुइनँ। अनि जति पनि प्रकाश तामाङ, प्रकाश तामाङ त चिनी पनि खायो भने त्यो अमिलो तितो हुन्छ नि त, अनि त्यस्तै भयो कि मलाई।
गुलियो के अरे तितो हुन्छ भन्नु।
अब पहिला अब दादा दादा भने अहिले मलाई कसैको पनि मतलब लाग्दैन।
अहिले भनेपछि प्रकाश तामाङ याद आउँदैन झर्नालाई।
याद आउँदैन मलाई। उहाँ अलिक ठुलो मान्छे नि पल्टिनु हुँदो रहेछ, त्यो भएको कारण चाहिँ अलिअलि म उहाँसँग पनि मन दुखिएको छ।
आज फोन गरेर हेर्ने हो के हो प्रकाश तामाङले के भन्नुहुन्छ उहाँले,
फोन त उठाउँदैनन् होला,
एकचोटि ट्राई गरौँ न,
चिन्नुहुन्न होला नम्बरै।
एकचोटि ट्राई गरौँ न, के भन्नुहुन्छ, उठाउनुहुन्छ कि
फेरि कति फोन गरेको भनेर उहाँले मलाई फेरि गाली गर्नुभयो भने म के गरौँ?
गाली गर्नुहुन्न होला।
ठिकै छ, उठाइ उठाउनुहुन्छ, नउठाइ उठाउनुहुन्न है। ल फोन चाहिँ लगाउँ। फेरि यस्तो केटीले के अरे फोन गर्दा पनि उसले फोन उठाउँछ भनेर यहाँनिर फेरि कमेन्ट आइहाल्छ, गाली आइहाल्छ। त्यो भएको कारण चाहिँ अलिक गाह्रो छ कि
फोन त लाग्यो
बिचरा गाउँघरमा कता घाँस काट्नु गयो कि गोठालो गयो कि कता के।
हेलो,
हेलो दादा नमस्ते,
नमस्ते, को बोल्नुभएको?
सन्चै हुनुहुन्छ दादा?
सन्चै।
अनि कतातिर होइसिन्छ हजुर?
को हो तपाईँ?
तपाईँलाई म कति फोन गरेको दादासँग झन् कुरा गरौँला, यता काठमाडौँतिर आउनुभयो भने झन् भेटघाट गरौँला, म पनि यसो दादालाई सपोर्ट गरौँला भनेको, दादा अनि खोइ त नि बेपत्तै हुनुभयो त अहिले त। फोन उठाइदिनु भयो, त्यति पनि ठुलो कुरा हो होइन।
है।
त्यही ठुलो कुरा हो।
होइन तपाईँ चिन्नु भएन क्या तपाईँले उहाँलाई?
मलाई
को बोल्नु भयो भन्दै थियो,
यहाँ हेर्नुहोस्, जिरो ब्यालेन्स छ मसँग।
त्यो रिचार्ज गर्नु।
अब बिचरा उसलाई नपढे लेखेको मान्छे न के, ऊ नम्बर पनि अब सेभ गरे पनि नगरे पनि उयो छैन। होइन होइन, होस् होस् भयो, छोडिदिनु। नबोल्ने होस् भयो होस्, नबोल्ने। रिचार्ज लगाए त म मेरै आफ्नैबाट लगाइहाल्छु नि। ए छैन कि, ठिकै छ, केही छैन। फोन उठाउनु ठुलो कुरा हो, ठिकै छ।
माया त रहेछ क्या हो।
त्यस्तो होइन, माया भन्ने कुरा त अब हिँड्दै जाँदाखेरि रोडमा हिँड्ने कुकुरको त माया लाग्छ भने मान्छे पो त हो। मान्छेले मान्छेलाई माया गरेन भने त कसलाई माया गर्नु त नि।
जस उहाँको नाम जोडेर तपाईँले जे पाउनु नपाउनु त्यो अलग्गै कुरा होला होइन, तर पनि चर्चा चाहिँ पाउनुभयो, त्यसमै खुसी हौँ होइन त।
यस्तो पनि भइदियो होइन। अब त्योभन्दा अगाडि पनि अब म अलिकति सबैले चिने पनि भएको थिएँ होइन। अनि त्यसरी उहाँको नाम लिएर चाहिँ अलिक धेरै भयो होइन। अनि त्यति मात्र हो, अरू केही पनि होइन। किनकि उहाँ अब एकदम कलाकार हो, एकदम चर्चित ऊ पनि होइन। अब धेरै लङ टाइम पछि हराएर चाहिँ उहाँ आफ्नो जन्मथलो गएको बेला चाहिँ अब अलिकति चर्चामा आउनुभएको हो। त्यस्तो त केही पनि होइन। उहाँ पनि कहाँ उनी हो र, खानदानी नि ठुलो ठुलो एक्टर कलाकार नि त होइन नि त।
र के हो,
यो अर्को भन
कतै कलेर गयो कि भन्ने कुरो हो।
होइन, छैन छैन।
अब तपाईँले अहिले चाहिँ अघि नै भनिसक्नु भएको छ होइन, अलिकति ए मलाई त इरिटेट भइसक्यो भन्ने खालको कुराहरू पनि गरेँ।
अब कतिले कमेन्ट गर्लान् होइन, त्यतिखेर चाहिँ भाइरल भयो, अहिले त्यसो भन्ने हो र भन्ने खालको कुरा पनि आउला नि त।
मलाई आजदेखि चाहिँ कहिले पनि मलाई प्रकाश तामाङको नाम चाहिँ नलिनु, किनकि मलाई उहाँको नाम लिनु पनि छैन र म जति लिएँ लिएँ होइन, तर मलाई उहाँको नाम लिएर मलाई पाउने पनि केही पनि होइन। तर आजदेखि चाहिँ मलाई प्रकाश तामाङको नाम चाहिँ लिँदै नलिनु।
भनेपछि आजबाट झरनाले प्रकाश तामाङको नाम लिँदैन भनेर भन्नु।
प्रकाश तामाङको नाम लियो भने मलाई बमिट आउँछ, स्योरै कुरा हो, रिस उठ्यो मलाई त।
अनि यति धेरै क्रोध चाहिँ किन हो?
कस्तो अनि जति पनि प्रकाश तामाङ प्रकाश तामाङ, ए भगवान्, म पनि कलाकार हुँदा हो, कलाकारतिर जानु न, कति प्रकाश तामाङ प्रकाश तामाङ, ए भगवान्।
कलाकार झरना बैरागी भन्नु पऱ्यो नि होइन?
अब मलाई भोक लागिरहेछ, म के अरे म प्रकाश तामाङको नाम लिएपछि म होटेलमा मलाई म प्रकाश तामाङ यस्तो उस्तो भन्यो भने मलाई खान दिन्छ नि त। कति प्रकाश तामाङ, दिमागै ह्याङ भइसक्यो मेरो त।
गाह्रो छ है।
गाह्रो भन्दा पनि गाह्रै भइसक्यो, अति नै भइसक्यो। गाली खाने मै होइन, सबै दुःख भोग्ने मै, अनि त्यो चाहिँ जतिखेर प्रकाश तामाङ प्रकाश तामाङ, ए भगवान् प्रकाश तामाङ चाहिँ के हो सेलिब्रेटी, अनि के ऊ प्रधानमन्त्री हो र, प्रधानमन्त्री राजपाल हो र।
सेलिब्रेटी हो र होइन?
राजपाल त हाम्रो खोटाङको दादा हो, उहाँलाई चाहिँ म एकदम रेस्पेक्ट गर्छु।
र त्योभन्दा झरना सेलिब्रेटी भइसक्यो क्या यहाँ होइन?